अनि हाम्रा सबै निराशाहरू चाहिँ हाम्रो जीवनबाट सलल बगेर जान्छ हो। तर त्यतिखेर परमेश्वरको अगुवाईलाई चाहिँ तपाईँहरू म खोज्न चुक्यौँ, परमेश्वरको इच्छालाई चाहिँ त्यो निराशाको बिचमा खोज्न चुक्यौँ भने चाहिँ हामीले ठुला गल्तीहरू गर्छौँ। अनि हाम्रा गल्तीहरूले चाहिँ यस्तो क्षतिहरू ल्याइदिन्छ, यति ठुलो ठुलो हानिको हामीले सामना गर्नुपर्छ, त्यो पछि हामी कल्पना पनि गर्न सक्छौँ। त्यसकारण जब मान्छेहरूको जीवनमा निराशा आउँछ नि, निराशाले चाहिँ मान्छेलाई सबैभन्दा पहिलो कुरा चाहिँ सेल्फ एउटा सेन्ट्रलाइजेसन मान्छेलाई गराउँछ। निराशाले चाहिँ मान्छेलाई आफू केन्द्रित बनाउँछ। पहिलो कुरा चाहिँ जब तपाईँको जीवनमा निराशा आउँछ, निराशाले चाहिँ मैले जस्तो दुःख त कहिले पाएको छैन, मलाई जस्तो रोग त कसैलाई लागेको छैन, मलाई जस्तो अहिले आपद त कसलाई परेको छैन होइन। जब निराशा हाम्रो जीवनमा आउँछ नि, निराशाले चाहिँ हामीलाई आफू केन्द्रित बनाइदिन्छ क्या। मेरो घाउ नै ठुलो, मेरो चोट नै ठुलो, मेरो दुःख नै धेरै, कहाँ अरूले दुःख छ र मेरो जस्तो भनेर नि हामीले आफैलाई त्यतिखेर चाहिँ एकदम केन्द्रमा राख्छौँ हो। अनि त्यतिखेर चाहिँ तपाईँहरू म अझै निराश, अझै निराश, अझै निराश हुन्छौँ। हेर्नुहोस् है, तर परमेश्वरको वचनले भन्छ जब तपाईँहरू म त्यो स्थितिमा पुग्छौ नि, त्यतिखेर एउटा पद तपाईँले मैले पत्रुसको पुस्तक 5 अध्याय, पत्रुसको पुस्तक 5 अध्याय जुन भित्र गइरहेको हुन्छ, 5 अध्यायको तपाईँले यहाँनिर पढ्नुहोस् त, 9 पद पढ्नुहोस्। आज हाम्रो वचनको शीर्षक एउटा विषय चाहिँ छ, जब हामी निराशामा पर्छौँ हामीले धेरै गल्ती गर्छौँ अनि त्यसले हाम्रो जीवनमा ल्याउने ठुला क्षतिहरू हामीले सहनुपर्छ है। त्यसकारण आज हाम्रो जीवनमा यो फ्रस्ट्रेसन भन्ने कुरा, निराशा भन्ने कुरा चाहिँ सबैको जीवनमा सबै प्रकारले आउँछ। यसकारण हामी निराशाको समयमा के गर्ने? जब हामी निराशामा हुन्छौँ तब हामी के गर्ने हैन? आज हाम्रो विषय चाहिँ निराशा। त्यसकारण तपाईँहरू म यहाँ जतिजना आएका छौँ, हामीलाई प्रभुले स्वर्गीय आनन्द दिनुभएको छ, त्यसमा कुनै दुई मत छैन। तर हामी पृथ्वी तलमा भएको हुनाले हामीले यो संसारका थुप्रै कुराहरूसँग हामीले चाहिँ यसको सामना हामीले गर्नु परिरहेको छ। अनि कतिवटा परिस्थितिले चाहिँ हामीलाई निराश ल्याउने काम गर्छ। कतिलाई तपाईँको जीवनमा आइरहेको आर्थिक मन्दीले तपाईँलाई निराशा ल्याइरहेको हुनसक्छ, कतिलाई तपाईँको जीवनमा भएका रोगहरूले तपाईँलाई निराश बनाइरहेको हुनसक्छ, कतिको परिवारमा छोराछोरीको कारण निराश ल्याएको हुनसक्छ, कतिको लोग्ने स्वास्नीको बिचमा पनि मनमुटाउ भएर निराश भएको हुनसक्छ, कतिले आफ्नो करियर सम्झेर मैले केही पनि गर्न सकिनँ, यत्रो पढेँ भनेर निराश हुनसक्छ, कतिले मैले पढ्नै सकिनँ भनेर निराश लाग्न सक्छ, कतिलाई मैले केही गर्नै सकिनँ भनेर निराश लाग्न सक्छ। त्यसकारण सबैलाई सबै प्रकारको निराशा चाहिँ हाम्रो जीवनमा आउनु चाहिँ एउटा नेचुरल कुरा हो भन्छ, स्वाभाविक हो हगि। किनभने प्रभुले भन्नुभएको छ तिमीहरूलाई निराशा नहोस् भनेर मैले यो भनेको हो, ममा विश्वास गर है भनेको छ। आउनुहोस् त, यो चाहिँ 14 अध्याय 1 पद सुसमाचार यूहन्नाको पुस्तकमा कुरा लेखेको छ, यहाँनिर पढ्नुहोस् त, सुसमाचार यूहन्ना 14:1, तिमीहरूको हृदय विचलित नहोस्, विश्वास गर्दछौ। यसकारण हाम्रो हृदयलाई विचलित पार्ने कुराहरू क्या, निराशा पार्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। तर एउटा परमेश्वरको जनले चाहिँ जब ऊ साँच्चै नै निराशामा भएर जान्छ अनि त्यतिखेर चाहिँ उसले परमेश्वरको अगुवाईलाई खोज्छ, प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनप्रति के हो यस्तो भनेर जब हामी प्रभुको नजिकमा जान्छौँ अनि प्रभुले हामीलाई उहाँको उद्देश्यहरू बताएपछि हामीलाई ढुक्क हुन्छ अनि हाम्रा सबै निराशाहरू चाहिँ हाम्रो जीवनबाट सलल बगेर जान्छ हो। तर त्यतिखेर परमेश्वरको अगुवाईलाई चाहिँ तपाईँहरू म खोज्न चुक्यौँ, परमेश्वरको इच्छालाई चाहिँ त्यो निराशाको बिचमा खोज्न चुक्यौँ भने चाहिँ हामीले ठुला गल्तीहरू गर्छौँ।
अनि हाम्रा गल्तीहरूले चाहिँ हाम्रो निम्ति चाहिँ यस्तो क्षतिहरू ल्याइदिन्छ, यति ठुलो ठुलो हानिको हामीले सामना गर्नुपर्छ, त्यो पछि हामी कल्पना पनि गर्न सक्छौँ। त्यसै कारण राइट टाइममा एउटा राइट डिसिजन लिनु भन्छ क्या, ठिक समयमा हामीले ठिक निर्णयहरू लिनुपर्छ। अनि परमेश्वरबाट हामीलाई त्यतिखेर ठिक अगुवाई, ठिक सल्लाह हामीलाई चाहिँ चाहिन्छ। त्यसकारण जब मान्छेहरूको जीवनमा निराशा आउँछ नि, निराशाले चाहिँ मान्छेलाई सबैभन्दा पहिलो कुरा चाहिँ सेल्फ एउटा सेन्ट्रलाइजेसन मान्छेलाई गराउँछ। निराशाले चाहिँ मान्छेलाई आफू केन्द्रित बनाउँछ। पहिलो कुरा चाहिँ जब तपाईँको जीवनमा निराशा आउँछ, निराशाले चाहिँ मैले जस्तो दुःख त कहिले पाएको छैन भन्न थाल्छ, मलाई जस्तो रोग त कसैलाई लागेको छैन, मलाई जस्तो अहिले आपद त कसलाई परेको छैन भनेर जब निराशा हाम्रो जीवनमा आउँछ नि, निराशाले चाहिँ हामीलाई आफू केन्द्रित बनाइदिन्छ क्या। मेरो घाउ नै ठुलो, मेरो चोट नै ठुलो, मेरो दुःख नै धेरै, कहाँ अरूले दुःख छ र मेरो जस्तो भनेर नि हामीले आफैलाई त्यतिखेर चाहिँ एकदम केन्द्रमा राख्छौँ हो। अनि त्यतिखेर चाहिँ तपाईँ र म अझै निराश, अझै निराश, अझै निराश हुन्छ। हेर्नुहोस् है, तर परमेश्वरको वचनले भन्छ जब तपाईँ र म त्यो स्थितिमा पुग्छौँ नि, त्यतिखेर एउटा पद तपाईँले मैले पढ्नुपर्छ, पत्रुसको पुस्तक 5 अध्याय, पत्रुसको पुस्तक 5 अध्याय। जुन दुःखमा भएर तपाईँ गइरहनु भएको छ, जुन खेदोमा भएर तपाईँ गइरहनु भएको छ, जुन एक्लोपनमा भएर तपाईँ गइरहनु भएको छ, त्यो चाहिँ तपाईँ मात्रै होइन, तपाईँसँग धेरै मान्छेहरू गइरहेको हुन्छ। 5 अध्यायको तपाईँले यहाँनिर पढ्नुहोस् त, 9 पद पढ्नुहोस्। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि तिमीहरूका दाजुभाइहरूले पनि, तिम्रो दाजुभाइहरूले पनि के गरिरहेका छन् भन्नुहोस् न, के गरिरहेका छन्? यिनै दुःखहरू जो तपाईँले भोगिरहनु भएको छ, तर त्यतिखेर चाहिँ शत्रुले हामीलाई यस्तो आफू केन्द्रित बनाइदिन्छ, तैँले जस्तो भनाइ त, मैले जस्तो भने त कहाँ अरूले खाएको छ र, मैले जस्तो हेपाइ त कहाँ सहेको छ र अरूले, क्या यति साह्रो म आफैलाई चाहिँ त्यसलाई सेल्फ पिटी भन्छ हामी क्या, म चाहिँ यति बिचरा हुन थाल्छु, म यति बिचरा हुन थाल्छु, अनि मलाई निराश लाग्छ, म एक्लै भएको मलाई अनुभव हुन्छ। अनि त्यस्तो अनुभव चाहिँ नि साधारण विश्वासीलाई मात्रै हुँदैन, बडे बडे प्रभुको दासहरूलाई पनि हुँदो रहेछ। यसकारण यो अध्याय पढ्दा, यो जुन पद पढ्दाखेरि चाहिँ तपाईँलाई पावलको त्यो नैराश्यपूर्ण अवस्थालाई यहाँनिर हामी अलिकति देख्न सक्छौँ। उसले आफूलाई एक्लो भएको महसुस गर्छ, अनि उसले के भन्छ यहाँनिर है, तिमोथीलाई के भन्छ, म कहाँ चाँडै आउने प्रयत्न गर भन्दैछ। तिमोथीलाई सम्झि, जब हामी एक्लो हुन्छौँ नि, हामी एकदम एक्लोपना हामीलाई आज महसुस हुन्छ। जब हामी निराशा भएको हामी एक्लो एक्लो आफूलाई सम्झिन्छौँ। त्यस कारण यहाँनिर पावल पनि एक्लो भएको छ। उसले भन्छ यहाँनिर देमासले पनि यो संसारलाई प्रेम गरेर आज संसारतिर गए। अनि त्यो तमोते है अलेक्जेन्डर, जसले आज यति साह्रो मेरो खराबी गर्यो, यति साह्रो मेरो खराबी गर्यो, हाम्रा वचनहरूको त्यसले सामना गरेको छ। अनि मैले यसरी प्रतिवाद गर्दा चाहिँ यो प्रतिवादमा मलाई सबैले छोडेको छ, म एक्लै भएको छु भन्छ क्या। त्यस कारण यो अवस्थामा चाहिँ नि प्रभुको दासहरू पनि गएको हुन्छ, तपाईँ र म मात्रै गएको हुँदैनौँ हो। त्यस कारण हामी चाहिँ कतिपल्ट त्यसरी मन दुखाएर, चित्त दुखाएर एक्लै हामी चाहिँ नि आज आफैलाई बिचरा भन्दै बसिरहेका हुन्छौँ। तर त्यतिखेर हामीले झट्टै पहिलो पत्रुस 5 अध्यायको 10 पद पढ्नुपर्ने, 9 पद पढ्नुपर्ने रहेछ। होइन, तिमी मात्रै कहाँ एक्लै छौ, यो संसारमा तिम्रो दाजुभाइहरू पनि तिमी जस्तै एक्लै भएर बसेको कति छ। तिमीले मात्र यस्तो रोग कहाँ पाएको हो र, तिमी जस्तो रोगीहरू संसारमा थुप्रै छ। तिमीलाई मात्रै अहिले पैसाको फिफ्टी फिफ्टी परेको होइन नि, यो संसारमा धेरैजनालाई पैसाको फिफ्टी फिफ्टी परेको छ। मान्छेलाई एक गाँस टार्न गाह्रो परेको छ, इज्जत ढाक्नु गाह्रो परेको छ। तपाईँको दुःखको तुलनामा अरूको दुःख अझै बेसी छ। त्यसकारण हामीले परमेश्वरको वचनले चाहिँ हामीलाई यदि सान्त्वना दिएन, परमेश्वरको वचनले चाहिँ हामीलाई सम्हालेन भने चाहिँ नि हामी ठुलो गल्ती गर्छौँ। त्यसकारण परमेश्वरको दासहरू पनि यो परिस्थितिमा पुग्यो। पावल आफै यति साह्रो एउटा सामर्थ्य प्रभुको सेवक होइन, यति धेरै आज परमेश्वरको आज पत्रीहरू लेख्ने एउटा प्रभुका सेवक, यत्रो मण्डलीलाई उत्साह दिने सेवक, यत्रो मण्डलीलाई हौसला दिने सेवक आफै निराशाको बाटोमा भएर यहाँ गइरहेको अवस्थामा देख्छ। अनि उसले तिमोथीलाई भन्छ, तिमी चाँडै मकहाँ आउने कोसिस गर है, अनि तिमी आउँदाखेरि चाहिँ मर्कुसलाई पनि लिएर आऊ है, मर्कुसलाई पनि लिएर आऊ, किनभने मलाई सबैले के गरेको छ अहिले छोडेको छ। कोही बेला हामी यस्तो अनुभवमा जाने गर्छ, एक्लै हुन्छौँ, त्यतिखेर हामी पछाडि फर्केर हेऱ्यौँ भने निराश हुन्छौँ, किनभने हाम्रो पछाडि त्यतिखेर मान्छेहरू हुँदैन हो। तर याद गर्नुहोस् है, एउटा संसारमा भनाइ छ क्या, सङ्घर्षमा एक्लै हुन्छ अरे मान्छे। जब तपाईँ सङ्घर्षको मैदानमा हुनुहुन्छ एक्लै सङ्घर्ष गर्नुपर्छ, तर जब तपाईँले सफलता पाउनुहुन्छ, सफलताको पछि चाहिँ मान्छेहरू धेरै लाग्छ। मान्छे जब सफल सङ्घर्षको बेला चाहिँ मान्छे एक्लै हुन्छ, तर सफलताको समयमा चाहिँ मान्छे धेरैजना तपाईँको पछि। यसैले सङ्घर्षको बेला एक्लै छु, तपाईँ एक्लै हुनुहुन्छ, पछाडि नहेर्नुहोस्। तपाईँ जस्तै सङ्घर्ष गर्ने अगाडिकोलाई हेर्नुपर्छ। कस्तो दुःख गरेर त्यो मान्छे माथि डाँडामा पुग्यो, म पनि पुग्नुपर्छ। तर तपाईँले पछाडि हेर्नुभयो भने पछाडि आउने कोही पनि हुँदैन। सबैभन्दा पछाडि तपाईँलाई निराश। यसकारण हामीले कष्टहरूमा भएर जाँदै गर्दाखेरि चाहिँ हामीले आफैलाई एउटा लोनलिनेस, एउटा एक्लोपनको हामीले चाहिँ अनुभव चाहिँ हामीले गर्नुपर्छ। निराशाले हामीलाई छोप्छ। त्यसकारण प्रभुको दास पावलले आज उनले किन एक्लै भएको होला, उनले के त्यस्तो स्वार्थी काम गरेको थियो होला? उनले त प्रभुकै निम्ति आफ्नो जिन्दगी दिएको हो, प्रभुकै सेवा गरिरहेको थियो, परमेश्वरको मण्डलीलाई परमेश्वरको सत्य कुरा बताउनको लागि उसले त प्रण गरेको थियो, जिन्दगीलाई नै प्रभुलाई सुम्पिएको मान्छे, तर पनि हेर्नुहोस् न एक्लै छ। त्यसकारण जब जब प्रभुको दासहरू पनि नि एक्लै हुन्छ नि, एउटा यस्तो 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 परिस्थिति सृजना हुन्छ, कोही बेला प्रभुको दासहरू एक्लै हुन्छ, अनि त्यो एक्लै भएको बेलामा उसको निम्ति एउटा गुड काउन्सिलर, उसलाई राम्रो सल्लाह दिने मान्छे उसँग भएन भने उसले ठुलो ठुलो मिस्टेक्स गर्छ। त्यसैले वर्तमान परिस्थितिमा आज त्यस्तो सिनारीहरू चाहिँ हामीले देखिरहेका छौँ। हाम्रो अग्रजहरू, प्रभुका दासहरू जसले यति स्ट्रगल गरेर आफ्नो जीवनमा प्रभुको सेवा गर्दै गए, तर उहाँहरूको सेवकको उत्तरार्ध समयहरूमा चाहिँ उहाँहरू एक्लै एक्लै हुँदैछ। अनि उहाँहरूको त्यो एक्लोपनलाई, त्यो एक्लोपनको छटपटाहटमा चाहिँ उहाँहरूले कति कुरा मिस्टेक गर्छ। त्यो उनीहरूको दोष, उहाँहरूको दोष होइन, तर उहाँहरूको जीवनमा ल्याएको त्यो निराशाले, त्यो परिस्थितिको उपज हो। त्यो चाहिँ जुन चिजले मान्छेलाई थिचिरहेको हुन्छ नि, त्यो थिच्दा थिच्दा कोही बेला तपाईँ र मैले प्लास्टिकमा हावा भएर यसो थिच्यो भनेदेखि नि जतासुकै पड्किन्छ कि पड्किँदैन भन्नुहोस् त, त्यो कता कताबाट पड्किन्छ त्यो। आज कयौँपल्ट प्रभुका दासहरू पनि उनीहरूलाई परिस्थितिले एक्लो बनाइदिन्छ, अनि समस्याले थिच्दाखेरि चाहिँ कता कता पड्किन्छ, अनि त्यो पड्केको परिणाम चाहिँ मण्डलीमा परिगन्छ। यो सिनारियो आज हामीले हाम्रो आँखाको सामने देख्दैछौँ। यसैले यस्तो समयमा चाहिँ प्रभुको दासहरू एउटा गुड काउन्सिलर्सहरू, असल उनको सहयोगीहरू, असल सल्लाहकारहरू, असल उनीहरूको सहयोगीहरूको त्यहाँ दरकार छ। यसमा पावलले त्यो फिल गर्छ, म यतिखेर एक्लै छु, अब मलाई तिमोथी तिम्रो आवश्यकता पर्यो, यसकारण मलाई तिमी मात्रै होइन तर तिमीसँग को पनि आऊ, लिएर आऊ मर्कुस। किनभने यहाँ लेखेको छ मर्कुसको आज सम्बन्धमा पावल चाहिँ साह्रै उपयोगी भाइ हुन्छ। त्यसकारण मर्कुस मलाई तिमोथीलाई चाहिँ लाइक माइन्डेड भनेको छ, मेरो मन जस्तै हो। अनि मर्कुसलाई चाहिँ भन्छ उपयोगी, मैले तितसलाई चाहिँ अर्को ठाउँ पठाएको छु। त्यसकारण हेर्नुहोस्, आज हामीलाई जब एक्लो हुन्छौँ प्रभुको दासहरूलाई पनि नि यसरी एउटा गुड कोवर्कर्सहरूको, गुड काउन्सिलर्सहरूको आवश्यकता पर्छ। कतिपल्ट हामीले प्रभुको दासहरूलाई राम्रो राम्रो सल्लाह दिनुपर्छ, गुड सल्लाहहरू दिनुपर्छ। तर यदि उहाँले त्यो समयमा असल सहकर्मीहरू, असल सल्लाहकारहरू पाएन भने चाहिँ गल्ती गर्छ। म तपाईँलाई एउटा अर्को महान दास जो यस्तै परिस्थितिमा भएर निराश भएको बेलामा आज उनले परमप्रभुबाटको त्यो राइट एउटा इन्स्ट्रक्सनलाई उसले नखोजेर, परमेश्वरबाटको ठिक अगुवाईलाई उसले नखोजेर उसले मिस्टेक गरेको छ, जसले गर्दा उसले बहुत कुराहरूको क्षति बेहोर्नु परेको छ। आउनुहोस् त, त्यो चाहिँ हामी यहाँनिर पुरानो बाचामा प्रभुको दास दाउदको विषयमा देख्यौँ, जसलाई प्रभुले भन्नुभएको थियो दाउद चाहिँ मेरो मन अनुसारको मान्छे हो। पहिलो शमूएलको पुस्तकमा आउनुहोस् है, यहाँ हेर्नुहोस्, दाउदले यस्तै परिस्थितिमा भएर दाउद जाँदै गर्दाखेरि उनले गरेका मिस्टेक्सले चाहिँ कति ठुलो क्षति ल्याएको छ, हामी त्यो कुरालाई अलिकति निहारौँ। हेर्नु, 27 अध्यायको तपाईँले एक पद पढ्नुहोस्। अनि दाउदले आफ्नो मनमा भने, अब कुनै दिन अब म साउलको हातबाट नाश हुनेछु, हतार हतार भागेर पलेस्टीहरूको देशमा जानुभन्दा असल कुरा मेरा निम्ति अरू छैन। अनि साउल अबदेखि उसो कुनै पनि सिमानाभित्र खोज्न निराश हुनेछन्। यहाँ हेर्नुहोस् है, दाउद भनेको चाहिँ त्यो व्यक्ति हो जसले यत्रो फुच्चे केटा हुँदा नै कति फिटको मान्छे लडाइदिएको थियो भन्नुहोस् त? गोलियत त्यत्रो भयङ्कर डरलाग्दो शत्रुलाई एकै ढुङ्गामा लडाउने मान्छे हो दाउद, जसले त्यतिखेर यसो भनेको थियो, तँ ठुलो ठुलो हतियार लिएर आएको छस्, तर म त परमप्रभुको नाममा तँसँग भिड्न आएको छु। यस्तो जोसिलो, जसले सिंहको आज मुखबाट के निकालेको थियो? भालुहरूबाट आफ्नो बाउको भेडाहरू खोज्यो। यस्तो एउटा पावरफुल म्यान, एउटा शक्तिशाली मान्छे, विश्वासले एकदमै भरिएको मान्छे। तर यो मान्छे हेर्नुहोस् यहाँ, उनी चाहिँ साउलबाट खेदिएको छ, साउलबाट खेदिएको छ। साउल एउटा अभिषिक्त जन थियो, राजा थियो। ऊ चाहिँ आफ्नो अधिकारीहरूबाट, आफ्नो अधिकारी शासकहरूबाट उनी खेदिएको छ। अनि त्यो बेला चाहिँ दाउद एकदम फ्रस्ट्रेसनमा गयो। दाउद केमा जाँदैछ? निराशामा गयो। यसकारण मैले भने, जब मान्छे निराशा हुन्छ, मान्छेले आफूलाई एउटा आफू केन्द्रित मान्छे हुन्छ। त्यतिखेर दाउदले के भन्न थाल्यो भन्दा, उसले मनमा यसो भनेर सोचे, अब मेरो उपाय छैन, अब मेरो उपाय छैन, म बाँच्नुपर्छ, म बाँच्नुपर्छ, मलाई कुनै पनि बेला साउलले सिद्ध्याउँछ। हेर्नुहोस्, जुन दाउदले परमप्रभुमाथि भरोसा राख्दा आज ऊभन्दा कयौँ शक्तिशाली गोलियतलाई लडाएको मान्छे, तर यो मान्छेको जिन्दगीमा हेर्नुहोस्, उनले गुमाएका सबैभन्दा पहिलो कुरा चाहिँ उसको परमेश्वरमाथिको एउटा फेथ हो, विश्वास। कत्रो ठुलो आज उसले चिज यहाँनिर हराइरहेको छ। उसको जीवनमा ल्याएका त निराशाले चाहिँ उसलाई यति ठुलो गल्ती डिसिजन गर्नको लागि उत्साहित गर्दैछ, ऊ त्यो निर्णय गर्नको लागि पुग्दैछ, अब म साउलबाट भागेर मात्रै म बाँच्न सक्छु। तर उनले परमप्रभुमाथि गरेको विश्वास र भरोसा चाहिँ खतम भएर गएको छ। यसकारण तपाईँ र म जब निराशा हुन्छौँ प्रियहरू, शत्रुले हामीलाई परमेश्वरमाथिको हाम्रो विश्वास र भरोसा चाहिँ नि खतम गर्छ। जब हाम्रो परमेश्वरमाथिको विश्वास र भरोसै टुट्छ, तब हामी आफैमाथि भर पर्नु बाहेक अरू केमा भर पर्न सक्छौँ? मेरो आफ्नो ताकतमाथि, मेरो आफ्नो क्षमतामाथि अब म भर पर्न बाध्य हुन्छु, किनभने मैले परमेश्वरमाथिको मेरो विश्वास र भरोसा नै हराएँ। यसै कारण याद गर्नुहोस्, तपाईँको निराशाले तपाईँलाई आफू केन्द्रित बनाउनेछ अनि तपाईँले परमेश्वरमाथिको भरोसालाई, विश्वासलाई चाहिँ तपाईँले तोड्नुहुन्छ। बाइबलमा लेखिएको छ, पहिलो यूहन्ना होइन, तपाईँ र मलाई थाहा छ, 5 अध्याय। संसारमाथि विजयी हुने हाम्रो हतियार चाहिँ के हो? के हो भन्नुहोस् त? विश्वास। साउलमाथि विजय पाउने, गोलियतमाथि विजय पाउने दाउदको सबैभन्दा ठुलो हतियार के थियो? विश्वास। उसको एउटा कन्फिडेन्स थियो।
परमेश्वरमाथि यस्तो भरोसा र विश्वास गर्थे उसले। यसैले उनको त्यो घोइत्रोको ढुङ्गाले जितेको होइन, तर त्यहाँनिर त्यो लडाइँ चाहिँ नि दाउदको त्यो कन्फिडेन्सले, परमेश्वरमाथिको भरोसा र विश्वासले उसले जितेको त्यो लडाइँ। तर यहाँनिर हामी देख्छौँ यस्तो शक्तिशाली परमेश्वरमाथि भरोसा राख्दा यस्तो भयङ्कर शक्तिशाली शत्रुलाई लडाएको कुरा दाउदले यहाँ बिर्सिन्छ। यस कारण उसले आफ्नो फेथलाई, आफ्नो विश्वासलाई उसले हराइपठायो। यस कारण प्रियहरू, हाम्रो जीवनमा पनि आएका समस्याहरूले, हाम्रो जीवनमा ल्याएका निराशाहरूले चाहिँ हामीलाई परमेश्वरमाथि भरोसा गर्न, विश्वास गर्नदेखि हामीलाई खतम पार्यो। अनि म आफू त्यसले सेल्फ डिफेन्सतिर जान्छु, म आफैलाई जोगाउन खोज्छु, म आफैलाई सम्हाल्न खोज्छु, म आफैलाई अब म चाहिँ के गर्न सक्छु खोज्छु, एकदम म आफैलाई चाहिँ अब म सुरक्षित बनाउन खोज्न थाल्छु, म मेरो सुरक्षा म आफै नै खोज्न थाल्छु, जसको परिणाम चाहिँ आज अझै ठुलो दुर्गति भएर जान्छ। त्यसकारण पहिलो कुरा, दाउदले जब उनको जीवनमा आएको नैराश्यपूर्ण अवस्थामा उनले गरेको एउटा गलत निर्णय थियो, त्यो चाहिँ उसको मनमा एउटा भुल सोचाइ आयो, अब म एक्लै छु, मलाई कुनै पनि बेला राजाले सिध्याउन सक्छ, मलाई कुनै पनि बेला मार्न सक्छ, के म मर्नु र यसरी, के म बाँच्नु पर्दैन, अब म भाग्छु। उसले कस्तो ठुलो आज परमेश्वरमाथिको विश्वास र भरोसालाई। त्यसकारण तपाईँ र मेरो जीवनमा आएको निराशाले हामीलाई गलत निर्णय दिनको लागि उत्साहित गराउँछ। प्रियहरू, हामीले आफू केन्द्रित बनाइदिन्छ, म जस्तो बिचरा दुःख पाउने भनेर हामीलाई बनाउँछ। अनि त्यतिखेर हामीले परमेश्वरमाथिको भरोसा र आशा चाहिँ हामीले छोडिपर्छ। प्रभुको वचनले भन्छ है, कमजोरले पनि म बलियो छु भनेर भन्नुहोस् भन्छ प्रभुको वचनले। तर यहाँ त बलियो मान्छेले आफूलाई के छु भन्दैछ? म कमजोर छु, म यति कमजोर भएको छु। दाउद आफै एउटा लडाकु हो, ऊ त लडाकु हो, ऊ साधारण मान्छे होइन, तर उसले आफैलाई एकदम विक पायो, कमजोर पायो। जब तपाईँ र मेरो जीवनबाट विश्वास हामीले गुमाउँछौँ, हामी यस्तै कमजोर मान्छे हुन्छौँ। अनि हामी चाहिँ सेल्फ डिफेन्सको लागि मेरो सुरक्षा चाहिँ मेरो लागि प्रमुख बन्छ। तर अघिसम्म नै यो दाउद आफ्नो ज्यानको परवाह गर्थेन, तर उसको लागि बाबुको भेडाहरूको सुरक्षा चाहिँ के थियो? इम्पोर्टेन्ट थियो कि थिएन? यही दाउद जब उनी बालकै थिए त्यतिखेर चाहिँ उनको निम्ति आफूभन्दा पनि मुख्य चाहिँ उसले केलाई सम्झिन्थ्यो? मेरो बाबुको भेडा। हेर्नुहोस् है, मान्छेको जीवनमा कसरी विश्वास हराएर पतन आउँछ। उसको निम्ति चाहिँ आफ्नो जीवनभन्दा पनि ठुलो चाहिँ उसले मेरो बाबुको भेडा सम्झे। त्यस कारण उसले भालुको सामना गर्यो, सिंहको सामना गर्यो। तर यहाँ हेर्नुहोस् त, अब प्रभुको दास यहाँ चाहिँ आफू केन्द्रित हुँदैछ। अब उसको निम्ति ऊभन्दा ठुलो केही होइन। जब तपाईँ र मेरो जीवनमा पतन सुरु हुन्छ, निराशाले चाहिँ हामीलाई यस्तो निर्णय गर्न ल्याउन थाल्छ, मेरो लागि मण्डली ठुलो होइन, मेरो लागि को ठुलो हो? मेरो इमेज ठुलो हो, मेरो प्रेस्टिज ठुलो हो, मेरो इज्जत ठुलो हो, यो मण्डली केही होइन, कहाँ मण्डलीले मेरो दुःख बुझ्छ, मण्डलीको होइन। तर त्यसकारण बाबुको भेडालाई अघि प्रमुख बनाउने दाउदले आफैलाई प्रमुख बनाउँछ। त्यसकारण प्रभुको दासहरूले यस्तो प्रकारको गल्ती गर्छ प्रियहरू। जब उसको जीवनमा एउटा फ्रस्ट्रेसन आउँछ, त्यो निराशा आउँछ, अनि त्यतिखेर उसले गर्ने गलत निर्णयले चाहिँ उसलाई यस्तो प्रकारले ऊ चाहिँ एउटा सेल्फ सेन्टर आफूलाई गर्न थाल्छ, आफू केन्द्रित हुन्छ, उसले आफैलाई मात्रै जोगाउँछ, आफैले आफ्नो मात्रै दुलो सजाउँछ भन्छ नि हाम्रो भाषामा। तर हामीलाई चाहिँ हाम्रो दुलो होइन, मण्डलीको दुलो सजाउँछ। यसै कारण निराशाले ल्याउने परिणामहरू चाहिँ कति नमिठो हुन्छ। उसले आफ्नो विश्वासलाई यहाँनिर हराइपठायो। त्यसपछि उसले के गर्छ? दुई पद पढ्नुहोस्। हेर्नुहोस् है, दाउदले हेर्नुहोस् है, त्यही महान अभिषिक्त जन फेरि दाउद भनेको एनोइन्टेड पर्सन हो, परमेश्वरबाट एउटा एनोइन्ट भएको, अभिषेक भएको मान्छे। तर हेर्दै जानुहोस् यहाँनिर, पढ्नुहोस् त दुई पद। तब दाउद
उनी र उनीसँग भएका 1000 मानिसहरूले लड्दै र भाग्दा राख्दा
अब यहाँ हेर्नुहोस्, ऊ अघिसम्म चाहिँ इजरायलको अभिषिक्त राजाको राज्यभित्र छ। साउल पनि के राजा हो? अभिषिक्त राजा हो। तर अब उसले राजा चेन्ज गर्यो, उसको अधिकारी उसमाथि रुल गर्ने, उसको रुल आज चेन्ज भयो यहाँनिर।
अघि सावल थियो, दुष्ट थियो, तर ऊ परमप्रभुबाट के भएको मान्छे थियो? अभिषेक राजा। तर अब आकिस भनेको चाहिँ को हो? टोटलको ऊ चाहिँ अन्य जाति। उसले आफ्नो किङसिपलाई क्या, राजत्वलाई उसले चाहिँ आज परिवर्तन गर्यो। जब तपाईँ र मैले हामी निराशा हुन्छौँ, हामी परमेश्वरको नि त्यो अधीनताबाट आफैलाई चाहिँ निकाल्छौँ। भयो, अब मलाई परमेश्वरको अधीनता चाहिएन। अनि हामीलाई थाहा हुँदैन, हामी बिस्तारै शैतानको अधीनतामा। आकिस त एउटा अन्य जाति राजा, शैतान पछिबाट दाउदलाई कस्तो व्यवहार गरेको छ अहिले हामी हेर्छौँ। हेर्नुहोस् त। त्यसकारण परमेश्वरको त्यो राजत्वलाई उसले चाहिँ के गर्दैछ यहाँनिर? आफूबाट सारी पठायो। अभिषेक राजाको राजत्व पनि थियो। सावल दुष्टै भए पनि अभिषेक राजा थियो, तर आकिस चाहिँ टोटल अन्य जाति राजा। यसैले कोही बेला तपाईँ र मलाई कुनै एउटा पिरियड हुन्छ, कुनै एउटा समय हुन्छ, परमेश्वरले नि हामीलाई परमेश्वरबाट नै एउटा खराब मान्छेहरूको सबमिसनमा हामीलाई बस्न प्रभुले लाउनु, त्यो भित्र लगेर पनि प्रभुले हामीलाई एउटा मिठो अनुभवमा प्रभुले लान सक्छ। तर यहाँ परिस्थिति के जन्मिन्छ भने मलाई खराब मान्छेको सबमिसन मन पर्दैन, गल्ती मान्छेले मलाई अधीन गरेको मलाई मन पर्दैन, होइन? तर यदि त्यो परमप्रभुबाट अभिषेक गरिएको हो भने नि त्यो मान्छे दुष्टै भए पनि हामी उसको सबमिसनमा कहीँसँग हामी बस्नुपर्छ। हामीलाई मन पर्दैन यो सबमिसन भन्ने कुरा चाहिँ, होइन? तर यहाँ हेर्नुहोस्, फ्रस्ट्रेसनले ल्याएको परिणाम, दाउदले त्यो किङसिपलाई चाहिँ चेन्ज गरिदिँदैछ। यहाँ ऊ त त्यो अभिषेक राजाको राजत्व मुनि भएको दाउद चाहिँ एउटा अन्य जाति राजाको राजत्व मुनि आउँदैछ। उसले आफ्नो राजालाई चेन्ज गरिदिन्छ। शैतान आज हामी थाहै हुँदैन, हामी चाहिँ यो मान्छेको चाहिँ म सबमिसनमा बस्दिनँ भनेर उसको अधीनताबाट हामी उम्किनु खोज्दा चाहिँ हामी शैतानको अधीनतामा परिन्छौँ। यसकारण प्रभुको वचनले भन्छ, सायद तीसरो यशायामा हुनुपर्छ, मिश्रको छत्र छायामुनि जानेहरू एक दिन शर्ममा पर्नेछ, लाजमा पर्नेछ। आउनुहोस् त, त्यो पद यहाँ यशायाको पुस्तकमा कुरा लेखेको छ, 30 अध्यायमा होला सायद। यहाँनिर भन्छ ती मिश्रको छत्र छायामा जानेहरू चाहिँ आज उनीहरू चाहिँ लाजको कारण बन्नेछ भन्छ। अच्छा, यहाँ पढ्नुहोस् त, 2 पद।
फराओको गधले आफूलाई बलियो पार्न र मिश्रको छत्र छायामाथि परेका उनीहरू तल मिश्रमा जान बाटो लाग्छ र तिनीहरूले मुख तथा
अ, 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 अनि
यसकारण फराओको घर उनीहरूका निम्ति र मिश्रको छत्र छायामाथिको परेका उनीहरूको बेइज्जत।
अ, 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 बेइज्जत ठहरिनेछ, शर्म ठहरिनेछ। यसकारण हेर्नुहोस् है, दाउद आकिसको भरोसामा गयो, छत्र छायामा गयो। तर तपाईँले अब अहिले म पढेर देखाउँछु तपाईँलाई, त्यो यस्तो बेइज्जती दाउदले सहनुपर्छ। लडाइँमा जानको लागि तयार भइरहेको हुन्छ दाउद। आकिसले त नजानु लडाइँमा। त्यहाँ अरूले शङ्का गर्छ, यो मान्छे त इजरायली हो, के भरोसा, यसले लडाइँको मैदानमा गएर पार्टी फेरेर हामीलाई मार्यो भने यो हुँदैन, यसलाई लडाइँमा लानु सकिँदैन भनेर नि लडाइँको मैदानमा पुगेको मान्छेलाई निकाल्छ। एउटा गोल खेल्नको लागि पुरा ड्रेस लाएर मैदानमा उत्रिसकेको मान्छेलाई रातो कार्ड देखाएर बाहिर निकाल्यो भने कस्तो बेइज्जत हुन्छ, खेल्नै पाएन उसले। दाउदले त्यो बेइज्जतीको सामना गर्नु। यसैले जब हामी हाम्रा परमेश्वरको अख्तियारलाई हामी जब इन्कार गर्न थाल्छौँ, हामी बेइज्जत हुन थाल्छौँ, हाम्रो बेइज्जती हुन थाल्छ, हाम्रो इज्जतहरू बजारमा निलाम हुन थाल्छ, हामी मान्छेको दृष्टिमा एउटा बेइज्जतको पात्र बन्न। त्यसै कारण याद गर्नुहोस्, हामीलाई हाम्रो जीवनमा आएको निराशाले चाहिँ हामीलाई गल्ती गर्न लाउने यस्ता गल्तीहरू कतिवटाहरू छन्, त्यसप्रति चाहिँ हामी सजग हुनुपर्छ। ठिक छ, यो परिस्थिति मेरो लागि केही समय हुनु, यो दुःख मेरो लागि एकछिन होला, तर यो दुःखको बेलामा म भएर जानुपर्छ। त्यसकारण परमेश्वरले आज त्यो अभिषिक्त सावल दुष्ट भए पनि राजाको सबमिसनमा दाउदलाई राख्न चाहनु र उसले अभिषेक राजाको सबमिसनलाई चाहिँ। यसकारण मण्डलीको सबमिसन हाम्रो अख्तियारको छ। मण्डलीमा जिम्मेवारीले लाटा सोझा दुर्बलमा जहिले यो कुरा भन्नु मन लाग्छ, बिचराहरू अनपढ, लाटा, सिधा, बोल्नु नसक्ने भए पनि हामी उनीहरूकै सबमिसनमा भएर जानुपर्छ, किनभने उनीहरू परमेश्वरबाट ठहराएका अख्तियार। अनि त्यो समय पार भइसकेपछि साउललाई सधैँभरि दुष्ट काम गरिरहनु प्रभुले दिनु भएन। तर एक दिन साउलको के भयो? मृत्यु भयो कि भएन? यदि त्यो मान्छे दुष्टै हो भने सधैँभरि त्यसको दुष्टतामा प्रभुले बस्न दिँदैन है, प्रभुले एक दिन त्यसलाई मृत्यु दिनुहुन्छ। तर यदि होइन, परमेश्वरले सम्हाल्छ। त्यसकारण यहाँ हेर्नुहोस् है, एउटा पछि अर्को गल्ती गर्दै जाँदैछ। उसले आफ्नो किङसिपलाई है, त्यो राजत्वलाई उसले चाहिँ चेन्ज गरी पठायो है। अब त्यसपछि आउन 4 पद पढ्नुहोस् यहाँनिर, हेर्नुहोस् है, दाउदले के के गर्दै गए यहाँनिर।
अनि दाऊद रातमा साउललाई
साउलले दाउदको कहिले पनि के गरेन? खोजी गरेन। हेर्नुहोस्, जब हामी नि परमेश्वरबाट टाढा हुन्छौँ, हामीले परमेश्वरको ध्यानलाई हामीबाट गुमाइ पठाउँछौँ। त्यसकारण साउल दुष्ट भए पनि अभिषेक राजा हो, तर अब साउल राजा अभिषेक राजाको ध्यानबाट दाउद कहिले पनि आएन, ऊ गए। तपाईँ र मलाई परमेश्वरले बिर्सिनु चाहिँ सबैभन्दा डरलाग्दो। तपाईँ र मैले परमेश्वरलाई कयौँपल्ट बिर्सिन्छौँ, स्वाभाविक छ, हामी फेरि प्रभुले हामीलाई क्षमा गरेर ल्याउनुहुन्छ, तर प्रभुले नै हामीलाई बिर्सिनु भयो भने चाहिँ हाम्रो लागि त्योभन्दा ठुलो दुर्भाग्यहरू केही हुन्छ। त्यसकारण परमेश्वरले नै त्यागिनु, परमेश्वरबाट त्यागिनु चाहिँ साह्रै नराम्रो कुरा हो। त्यसकारण दाउदले आज अभिषेक राजाको ध्यानबाट आफैलाई टाढो बनायो। अब साउलले खोज्नु छोडे दाउद। अर्को कुरा यहाँ हेर्नुहोस्, त्यसपछि 7 पद पढ्नुहोस्। हेर्नुहोस्, एउटा मान्छे फ्रस्ट्रेसनमा गएपछि कस्तो प्रकारको भुलहरू गर्दै जान्छ, पढ्नुहोस् त।
अनि दाऊद पलिस्तीहरूको देशमा
उसले आफ्नो किङडमलाई परमेश्वरले दिएको राज्यबाट अब दाउद चाहिँ कहाँ छ अहिले? यहाँनिर बाहिर छ। ऊ कसको राज्यमा छ? पलिस्तीहरूको देश। परमेश्वरको राज्यबाट नै उनी आज आउट भइरहेको छ, बाहिर गइरहेको छ। त्यसकारण हाम्रो गलतले हामीलाई कस्तो प्रकारले कहाँ कहाँ पुर्याउँछ हेर्नुहोस्। हाम्रो सानो गल्ती निर्णयले हामीलाई कहाँ पुर्याउँदैछ। अब यहाँ राज्यदेखि नै बाहिर छ। आज कयौँ मान्छेहरूले आफ्नो जीवनमा आएका ती थोरै कष्टको बेलामा, निराशाको बेलामा परमेश्वरबाट अगुवाई नखोजेर आफ्नो बुद्धि लाउँदाखेरि कति मान्छे परमेश्वरको घरदेखि बाहिर भएको छ। परमेश्वरको घरदेखि नै बाहिर आउट भयो, मण्डलीबाट आउट भएको छ, परमेश्वरको राज्यबाट नै एक दिन आउट भयो भने चाहिँ त्यो साह्रै खतरा कुरा हो। यो मण्डलीबाट आउट हुनु स्वाभाविक छ, फेरि पनि आउन सकिन्छ, तर परमेश्वरको राज्यबाट आउट भयो भने चाहिँ त्यो चाहिँ साह्रै दुःखद हो। त्यसकारण कतिले आफैलाई आज परमेश्वरको घरबाट आफूलाई आउट पार्छ आफ्नो गलत निर्णयको कारण। त्यसकारण हामी होसियार हुनुपर्छ। निराशाले हामीलाई कस्ता कस्ता भुलहरू गर्न लाग्छ है। अझै त्यति मात्रै अड्किँदैन, अझै 11 पद पनि पढ्नुहोस्, यहाँ के हुन्छ यहाँनिर।
दाऊदले यस्तो यस्तो गरेपछि दाऊदले
दाउदले आफ्नो चाल चाहिँ नि बदलेको हामी यहाँ देख्छौँ। यही दाउद हामी भजन सङ्ग्रह 101 अध्यायमा यो कुरा पढ्न सक्छौँ। म चाहिँ बडो इमान्दारिताको साथमा हिँड्छु। दाउदले भजन लेख्दा भन्छ, परमप्रभु घरमा को आज उक्लन सक्छ जसको चाल सिद्ध छ। तर हेर्नुहोस्, दाउदले आफ्नो चाललाई डबल स्ट्यान्डर्डको चाल उसले चलिरहेको छ। पलिस्तीहरूसँग पनि ठिक्कै, यता आफ्नो परमेश्वरसँग पनि म ठिकै हुन्छु भनेर उसले लडाइँमा जान्थे आकिसलाई म शत्रुहरू मारेर आउँछु भने, तर उसले चाहिँ नि इजरायली होइन अरूलाई मार्थे, तर एउटा केटाकेटी नानी बुढाबुढी पनि छोड्थेन। एउटा उम्केर कोल्लायो भने त मेरो यो वेद चरित्र त उदाङ्गो हुन्छ भन्ने उसलाई डर थियो। त्यसैले एउटा इमान्दारितामा जिउने मान्छेले आफ्नो इमान्दारितालाई यहाँनिर हराएको छ, आफूलाई एउटा झुट बनाएको छ। उसको जुन एउटा इमान्दारीपन छ त्यो उसले गुमाइरहेको छ। जब मान्छेले सत्यलाई हराउँछ प्रिय, तब मान्छे बर्बाद हुन्छ।
यसकारण तपाईँ र मेरो जीवनमा नि यो सत्यता कायम हुनु, हामी सत्यमा रहनु, हामी इमान्दारितामा रहनु चाहिँ सबभन्दा ठुलो कुरा हो। परमेश्वरले हाम्रो जीवनमा खोजेको कुरा चाहिँ त्यो इमान्दारिता हो, त्यो सत्यतामा हिँड्ने मान्छे, सत्य बाटोमा हिँड्नेले नै मलाई सेवा गर्छ भन्छ। तर आज हामी जब गलत हाम्रो मनमा विचारहरू आउँछ प्रिय, हामीले हाम्रो इमान्दारितालाई हराइदिन्छ। यता पनि ठिकै, उता पनि ठिकै, यता पनि कुरा, उता पनि कुरा, हामी को प्रति हामी सिन्सियर छौँ? इमान्दारी छैन। तर हामीले परमेश्वरसँगको हाम्रो एउटा इमान्दारितालाई हराउनु। तपाईँ परमेश्वरको दृष्टिमा इमान्दार पनि हुनुहोस्। परमेश्वरले चाहिँ तपाईँलाई यो मान्छे यति झुट छ, यति छल गर्छ, यति साह्रो यो मान्छेले नाटक गर्छ, सेवामा आउँदाखेरि यसको अर्कै जीवन छ, घरमा बस्दा अर्कै जीवन छ। हामीले हाम्रो इमान्दारितालाई हराउनु। चाहे तपाईँ कलेजमा होस्, चाहे तपाईँ अफिसमा होस्, चाहे तपाईँ काममा होस्, चाहे तपाईँ घरमा होस्, चाहे तपाईँ कुनै पनि बेला कुनै पनि समयमा होस्, तपाईँले आफ्नो इमान्दारितालाई हराउनु। तर दाउदलाई हेर्नुहोस् त, एउटा भुलले दाउदले कतिवटा चिज गुमाउँदै जाँदैछ। उसले आज आफ्नो राजाको राजत्वलाई उसले गुमाउँदैछ, है। उसले राजाको ध्यानलाई गुमाएको छ, उसले विश्वासलाई गुमाएको छ, उसले आफ्नो राजाको राज्यलाई गुमाएको छ, उसले आफ्नो इमान्दारितालाई हरायो। अब झुट बोल्न थाल्यो। यसकारण जब मान्छेले झुट बोल्न थाल्छ गाह्रो पर्छ, होइन है यस्तो गरेको छैन है, तर झुट बोलिरहेको हुन्छ। त्यस कारण यो चाहिँ आज त्यो फ्रस्ट्रेसनमा मान्छेले गरेको गलत निर्णयको परिणाम हो। त्यतिमा मात्रै अडिँदैन। 12 पद पढ्नुहोस् त, उसले के अझै गुमाउँछ के?
अनि आकीशले दाऊदलाई विश्वास गर्दै उनले आफ्नै इस्राएली मानिसहरूलाई आफूलाई यीशुलाई घृणा गर्ने तुल्याएका थिए। यसै उनी सधैँका निम्ति मेरा सेवक हुनेछ।
कस्तो नमिठो कुरा। दाउदले यहाँ हराएको कुरा चाहिँ डिग्निटी भन्छ क्या, उसको गरिमा। दाउद कसको सेवक हो भन्नुहोस् त? परमेश्वरको सेवक हो होइन, तर परमेश्वरको दासलाई कसले मेरो दास भन्दैछ? आकिसले, अन्य जाति राजाले, शैतानले उसले भन्दैछ यो मेरो सेवक भएको छ, इमान्दारसँग मेरो सेवा गर्छ यसले भन्दैछ। कहाँ परमेश्वरको दास उसले आफैलाई त्यो स्थानमा गिराएर झारेको छ। त्यो त शैतानको दास पो भइरहेको छ। त्यसैले हाम्रो डिग्निटीलाई, हाम्रो गरिमालाई हामीले हराउँछ। कहाँ परमेश्वरको छोराछोरीहरू? तर जब हामीले गलत काम गर्छौँ, हामी शैतानको छोराछोरी हुन्छौँ। कस्तो हाम्रो गरिमा कहाँबाट कहाँ तल झरेर जान्छ। त्यसकारण हाम्रो नैराश्यपूर्ण समयमा हामीले गरेका साना साना गल्तीहरूले हाम्रो जीवनमा ठुला ठुला क्षतिहरू उनीहरू। त्यसकारण हामीले हाम्रो गरिमालाई खतम पार्छौँ। अब त्यो त क्रिस्चियन होइन, त्यो विश्वासी होइन भनेर मान्छेले हामीलाई खिसी गर्छ। यस्तो ढाटुवा पनि हुन्छ भन्छ क्या, कति नमिठो कुरा हो। यसरी हामीले आफ्नो त्यो महिमाहरूलाई, त्यो गरिमालाई चाहिँ आज गिराउँदै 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 तल झार्छौँ। अझ त्यति मात्रै होइन, तपाईँले 29 अध्यायको 5 पद पनि पढ्नुहोस्। हेर्नुहोस् त, दाउदको एउटा आज गलत डिसिजनले उसको जीवनमा ल्याएका कति ठुला क्षतिहरू छ। पढ्नुहोस् त,
के यो त्यही दाऊद
के यो ती दाउद होइन
जसको विषयमा तिनीहरूले
जसको विषयमा तिनीहरूले
मानिसहरूमा एक अर्कालाई यसै भनी गाएका थिए, साउलले आफ्ना हजारौँलाई मारे र दाऊदले आफ्ना लाखौँलाई मारे।
गाएका थिए? यहाँ हेर्नुहोस् त, खिसी गर्दैछ, यो त्यो होइन, यो ए तपाईँकोमा पो नोकर बस्न आएको छ यो मान्छे त। यो मान्छेको त इजरायलमा यस्तो पो कहावत सुनेको थियौँ त हामीले। साउलले हजार हजार, दाउदले लाख लाख भन्थ्यो, यस्तो लाखौँ लाख मार्ने मान्छे त तपाईँको नोकर पो हुन आएको। ग्लोरी, त्यो महिमालाई दाउदले हेर्नुहोस् त गुमाइपठाएको। क्या शान थियो दाउदको, जब उसले लाख लाख मारे भनेर नि दाउदको अगाडि पछाडि प्रशंसकको एउटा ठुलो जमात थियो, खैँजडी बजाउँदै दाउदको मुख प्रशंसा मुखले आज एकदम मुग्ध प्रशंसा आज प्रशंसा गरिरहेका। तर यही दाउद यहाँ क्रिटिसाइज भइरहेको छ। उसलाई यहाँनिर कस्तो नराम्रो प्रकारले आज है उसको कुरा काटिरहेको छ, उसलाई एकदम हियाएर बोलिरहेको छ, उसलाई हेला गरेर बोलिरहेको छ। यो त्यो दाउद होइन, यो लाख लाख मार्ने भनेको नि यस्तो यो। प्रियहरू, जब मान्छेले गल्ती गर्छ आफ्नो महिमालाई हराउँदो रहेछ।
यस्तो सम्मान मैले दिइरहेको मान्छे जब त्यो मान्छे प्रभुबाट चुक्छ, उसलाई मेरो सम्मानहरू हराएर जान्छ। मैले उसलाई गर्ने मेरो भित्रको आदरहरू हराएर जान्छ। मैले उसलाई भित्रबाट मान्ने मेरो त्यो मान्यताहरू हराएर जान्छ। त्यस्तो पो हुन्छ त प्रियहरू। जब परमेश्वरको महिमा हाम्रो जीवनबाट हामीले हराउँछौँ नि, याद गर्नुहोस् है, अटोमेटिक हामीले संसारमा अनादरको फिल गर्नुपर्छ। मान्छेले कसैले याद गर्दैन, वास्तै गर्दैन। हिजोसम्म त्यो मान्छेलाई कति मान्छेले वास्ता चिन्ता गर्थ्यो, आज किन गर्दैन? त्यहाँ के भयो? त्यस कारण भाइ भक्त सिंहले एउटा कुरा भन्नुभएको कुरा त्यो चाहिँ मलाई राम्रो लाग्छ। जब उनी पन्जाबमा सेवा गर्दै हुनुहुन्थ्यो, धेरैजनाले उनलाई आदर गर्न आएर क्या, अनि कतिजना आएर भनेर ब्रदर स्टप, रोक्नुहोस्, यसो गर्नु, किन तपाईँलाई यसरी मान्छेले भेटिँदा आदर गर्छ? अन्त ब्रदरले भन्नुभयो अरे हुन्छ, तर उहाँहरूलाई यो आदर गर्नु रोक्नको लागि तपाईँहरूले एउटा काम गर्नुपर्छ, मेरो जीवनमा भित्र भएको प्रभु यीशुको आदरलाई चाहिँ हटाइदिनुपर्छ। म जान्दछु उनीहरूले मलाई गरेको आदर होइन, तर म भित्र भएको ख्रिस्टलाई गरेको। जब हामीभित्र त्यो परमेश्वरको तेज, त्यो महिमा हुन्छ नि प्रियहरू, आज हामीलाई प्रभुले महिमा दिन्छ। तर जब त्यो चिज हामीबाट उठेर जान्छ, हामी मान्छेको सामु एउटा घृणाको पात्र, बेइज्जती हुन्छ। बेइज्जती अघि हामीले हेऱ्यौँ नि, दाउद बेइज्जती भयो, मिश्रको आर चाहिँ उसको लागि शर्म, फारोको बल त्यसको लागि बेइज्जती भयो। त्यस कारण आज आकिसको शरण त्यसको लागि बेइज्जती भयो। उसले आफ्नो त्यो ग्लोरीलाई, त्यो महिमालाई हरायो। कहाँ लाखौँ लाख भनेर प्रशंसा पाउने दाउद प्रशंसाको पात्र चाहिँ आज यहाँनिर निन्दाको पात्र। कति बेर पनि लाग्दैन तपाईँ र म प्रशंसाको पात्रबाट नि निन्दाको पात्रमा आइपुग्नु कति बेर पनि लाग्दैन। जब हामी परमेश्वरलाई, परमेश्वरको त्यो ग्लोरीलाई, महिमालाई हाम्रो जीवनबाट हराउन थाल्छौँ, हामी जब सेल्फ सेन्ट्रलाइज आफैलाई गर्न थाल्छौँ, हामी आफू केन्द्रित हुन थाल्छौँ, अब सेल्फ आज हामी डिफेन्सतिर जान्छौँ, म आफैलाई चाहिँ सुरक्षित गर्न थाल्छु नि, प्रिय हो, मैले मेरो महिमा हराएँ। अब आज म आदरको पात्रदेखि अनादरको पात्र हुन्छु। त्यसैले आज तपाईँ र म परमेश्वरले तपाईँ र मलाई निराशाको बेलामा गलत काम गर्नु, गलत सोच्नु हुँदैन। यतिमा मात्र दाउदको नोक्सानी रोकिएको छैन। तपाईँले 30 अध्यायको 1 पद पढ्नुहोस्। यहाँ दाउदले यति मात्रै गुमाएन है, उसले गुमाएका ती विश्वासका कुरा, उसले गुमाएका ती आज राजत्वको कुरा, उसले गुमाएका परमेश्वरको ध्यानको कुरा, उसले गुमाएका परमेश्वरको राज्यको कुरा, उसले गुमाएका उसको इमान्दारिताका कुरा, उसले गुमाएका उसको त्यो गरिमा, उसले गुमाएको उसको त्यो महिमा, त्यति मात्र रोकिएन, उसले के पनि गुमायो। 1 पद पढ्नुहोस् त 30 को।
अनि
यस्तो भयो,
यस्तो दिनमा दाऊद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिक्लगलाई आक्रमण गरिसकेका र सिक्लगलाई प्रहार गरेर यसलाई आफूले जलाइदिएका रहेछन्।
दाउद र सिक्लग आइपुग्दा दक्षिण रहेछन्। अनि दुई पद,
तब त्यसमा भएका स्त्रीहरूलाई तिनीहरूले सेती बनाए। उनीहरूले लुगा सना कसैलाई हालेन, तर उनीहरूलाई लिएर आफ्नो बाटोमा।
हेर्नुहोस्, उनले चाहिँ यहाँनिर आफ्नो फ्यामिलीलाई पनि गुमाइ पठाए, परिवार, आफ्नो घरलाई नै के गरी पठायो उसले? गुमाए कि गुमाएन? उनी यति साह्रो आज आकिसको इमान्दारी भएर उसले लडाइँ गर्न आएको, उसले आफूलाई जोगाउन आएको, आफ्नो परिवारलाई बचाउनको लागि कुद्ने दाउदले उसले आफ्नो परिवारलाई बचाउन सकेन, आफ्नो घरलाई जोगाउन सकेन। आफ्नो घरमा के लागेको छ? आगो लागेको छ। कति दुःखद कुरालाई फ्यामिलीलाई उसले हराइ पठाए, आफ्नो परिवारलाई उसले गुमाइ पठाए। दाउदलाई कति ठुलो त्यो वेदना भयो, त्यो पीडा कति ठुलो भयो। मेरो पत्नी, मेरो नानीहरू चाहिँ आज दुश्मनले कैद गरेर जिउँदो लगेको छ भने अब सम्झिनुहोस् उनीहरूलाई कस्तो व्यवहार गर्दै होला, उनीहरूमाथि कस्तो प्रकारको आज सुलुक गर्दै होला ती आज विरोधीहरूले, होइन? कस्तो प्रकारको व्यवहार गर्दै होला मेरो आज जान, मेरो नानीहरूलाई। त्यसकारण दाउद कस्तो भयङ्कर ठुलो सङ्कटमा पर्यो। त्यसपछि उसले उसको जीवनमा आएका ती नैराशताले उसले गरेका गलत निर्णयबाट उसले पाएका यी परिणामहरू हेर्नुहोस्। उसले आफ्नो फ्यामिलीलाई टोटल हराइ पठायो, आफ्नो छोराछोरी कैदी भएर लगाए, आफ्नो नानीहरू, आफ्नो स्वास्नी कैदी भएर गए शत्रुको हातमा, घरमा आगो लागेको छ, उसले टोटल आफ्नो फ्यामिली हरायो। त्यस कारण हामीले धेरैपल्ट हाम्रा गलत निर्णयले हाम्रो नानीहरूलाई, हाम्रो छोराछोरीलाई आज हामीले प्रभुबाट हराइपठाउँछौँ। उनीहरू प्रभुदेखि टाढो भएर जान्छ, शैतानको कैदी भएर जान्छ। उनीहरूलाई शैतानले आफ्नो अधिकार मुनि बनाएर लान्छ, बन्धनमा पारेर लान्छ। यसैले एउटा घरका प्रमुख सदस्यले, घरका मुख्य सदस्यले गर्ने निर्णयप्रति कति धेरै सुझबुझ गर्नुपर्छ। तपाईँ र मेरो एउटा गल्तीले हाम्रो नानीहरू कैदी भएर जान्छ। मण्डलीका एउटा अगुवाले एउटा गल्ती गर्यो भने मण्डली कैदमा भएर जान्छ, शैतानले कैदी भएर जान्छ। त्यसकारण एउटा गल्तीले ल्याएको यो कति ठुलो परिणाम। दाउदले आफ्नो फ्यामिलीलाई पनि हराएको, त्यतिमा मात्र रोकिएन। दाउदले 6 पदमा पढ्नुहोस् त, नौ कुरा चाहिँ यहाँनिर आज उनले यहाँनिर अर्को चिज पनि गुमाउँछ। 6 पद पढ्नुहोस् त्यसैको 30को।
अनि दाऊद साह्रै सङ्कटमा परे, जबकि मानिसहरूले उनलाई हुर्काएर हानेको कुरा गरे।
बास त्यति मात्रै। यो मानिसहरू चाहिँ को थियो? दाउदको फेभरमा आज पक्षमा आएका मान्छेहरू। सावलले खेदो गरिरहेको बेलामा दाउदलाई तपाईँसँग हामी छौँ, तपाईँको साथमा हामी छौँ भनेर नि दाउदसँग उसको फेभरमा, उसको पक्षमा आएका मान्छेहरू होइन, दाउदको आफ्नो मान्छेहरू हो। तर जब दाउदले गल्ती गर्छ, दाउदको आफ्नो फेभरलाई उसले गुमाउँछ, आफ्नो पक्षहरू सबै विपक्ष हुन्छ। जुन मान्छे दाउदको लागि मर्न तयारी थियो, अब त्यही मान्छेहरू दाउदलाई के गर्न तयारी भइरहेको छ? यहाँनिर मार्न तयारी भइरहेको छ। एउटा मात्रै दाउदलाई ढुङ्गा हानेको भए दाउद धुलो पिठो हुने थियो, किनभने भिडमा एकजनाले मात्रै हात हाल्नुपर्छ कि एकजनाले हात हाल्यो भने त्यसलाई चाहिँ पब्लिक धुलाई भन्छ कि यति नमिठो हुन्छ, को कोले दिन्छ दिन्छ थाहै हुन्न। दाउदलाई एकजनाले मात्रै ढुङ्गा हानेको भए आज दाउद चिनोमा नरहन्थेन। दाउद उसले आफ्नो फेभरलाई, उसले आफ्नो पक्षलाई हेर्नुहोस्, एउटा सानो गल्तीले हाम्रो जीवनमा कति ठुलो नोक्सान ल्याउँछ, कति ठुलो हानि ल्याउँछ। त्यसकारण निराशा भन्ने कुरा अभियसली सबैको जीवनमा आउँछ। साधारण विश्वासीहरू हामी हरेकजना मान्छेको जीवनमा निराशा आउँछ। यसकारण अघि हामीले पावलको जीवनमा त्यो आएको एउटा निराशापूर्ण समयलाई, तिमोथी म एक्लै छु, तिमी आऊ है छिटो, तिमीले मर्कुसलाई पनि लिएर आऊ, हेर म एक्लै छु, मलाई सबैले छोडेको छ अहिले। सावलले आफूले एक्लोपनमा, पावलले आफूले एक्लोपनमा अनुभव गर्छ। तर साउलले चाहिँ दाउदले जस्तो गल्ती गर्छ। दाउदले चाहिँ जब उसले आफ्नो एक्लोपनको महसुस गर्यो, फ्रस्ट्रेसनमा गए, ऊ निराशामा गए, तब उसले गलत निर्णय गर्यो। उसले आफू केन्द्रित भएको बेलामा यस्तो निर्णय गर्यो, उसले आफ्नै विषयमा मात्रै सोच्यो। परिणाम उसले यति धेरै क्षति भयो उसको जिन्दगीमा, यति धेरै क्षति भयो। पछिबाट त्यो फेरि दाउदले फिर्ता पाएको छ। त्यो फिर्ता पाएको विषय चाहिँ आज हामी नछौँ, तर यता हामी साउलको कुरालाई, पावलको कुरालाई हेरौँ। हेर्नुहोस् त, पावल चाहिँ त्यो निराशापूर्ण समयको बेलामा उनले यस प्रकारले गलत निर्णय गर्दैन, तर यस्तो मिठो कुरा गर्छ यहाँनिर दोस्रो तिमोथीको पुस्तक 4 अध्यायमा आउने। हामीले यहाँ दाउद र साउललाई कम्पेयर गरिरहेका छौँ। उनीहरू यहाँनिर यस्तै परिस्थितिमा भएर दुईजना गइरहेको छ, तर दाउदले गरेका ठुलो गल्ती, जसको ठुलो क्षति, अनि यहाँ साउलले गरेको उसको निर्णय चाहिँ हेर्नुहोस्, अहिले कस्तो मिठो कुरा गर्छ। अब 17 र 18 पद पढ्नुहोस्।
र प्रभु मसँग उभिनु
तर प्रभु मसँग उभिनुभयो,
र मलाई बल दिनु
मलाई बल दिनुभयो,
मद्वारा पुरा पुरा प्रचार
मद्वारा पुरा पुरा प्रचार होस् र
र सबै अन्य जातिहरूले सुनुन् र म सिंहको मुखबाट
सुनुन् भनेर म सिंहको मुखबाट छुटाइएँ।
अनि प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनु
अनि प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनु हुनेछ,
र आफ्नो स्वर्गीय राज्यका
आफ्नो स्वर्गीय राज्यको निम्ति बचाइराख्नुहुनेछ।
बचाइराख्नु उहाँलाई नै युगानुयुग महिमा।
उहाँलाई नै युगानुयुग महिमा होस्। आमेन। कस्तो दामी कुरा गर्नुहुन्छ यहाँ पावलले चाहिँ कि यस्तो दामी कुरा गर्नुहुन्छ। अब मलाई चाहिँ नि परमेश्वरले बल दिनुभयो। यतिखेर यस्तो बल दिनुभयो, यस्तो बल दिनुभयो, मैले यस्तो बल पाएँ। पावलले अन्तिममा आएर भन्छ, प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनु हुनेछ र आफ्नो स्वर्गीय राज्यको निम्ति बचाइराख्नुहुनेछ। उहाँलाई नै युगानुयुग महिमा होस्। हामीलाई जुन प्रभुले चुन्नु भएको छ नि, उहाँको जिम्मा हो तपाईँको सुरक्षा, उहाँको जिम्मा हो तपाईँलाई बचाउनु। तपाईँ जुन विराममा भएर जानु भएको छ नि, तपाईँ मर्नु र तपाईँ बाँच्नु चाहिँ परमेश्वरको जिम्मा हो। तपाईँ जुन परिस्थितिमा, जो समस्याको बिचमा गएर गइराख्नु भएको छ नि, त्यसबाट छुटकाराको ग्यारेन्टी चाहिँ परमेश्वरले लिनुहुन्छ। त्यो भरोसामा चाहिँ तपाईँ र म आउनुपर्छ। तर त्यो परिस्थितिले ल्याएको निराशामा चाहिँ तपाईँले यहाँ दाउदले जस्तो गल्ती काम, गल्ती कदम उठाउनु भयो भने तपाईँ ठुलो क्षति बेहोर्नु पर्नेछ। तर त्यतिखेर तपाईँले आज पावलको कुरालाई आज सम्झिन्छ। आज हामी विभिन्न प्रकारको निराशाको बाटोमा भएर गएका छौँ। आज माण्डलिक परिस्थिति हेर्दा त्यस्तो छ, हाम्रो घरेसी परिस्थिति, हाम्रो कयौँ स्थितिहरूले हामीले निराशा हामीलाई बनाएको छ। तर अब तपाईँ र म यो निष्कर्षमा आउनुपर्छ। पावल जस्तो हामी भन्नुपर्छ, उहाँले हामीलाई, मलाई सबै खराबीबाट छुटाउनुहुन्छ र उहाँको राज्यको निम्ति मलाई उहाँले तयार। हामी सबजनाले पढाउँछ त्यो पद, त्यो चाहिँ तपाईँ र मैले भनेको है, हामी एक एकजनाले भनेको कुरा हो यो चाहिँ। हामी 18 पद सबजनाले पढौँ, यति मिठो कुरा छ यो चाहिँ है। अनि 17 र 18 पद नै पढौँ है। प्रभुले हामीलाई बल दिनुभयो है। आउनुहोस्, लु पढौँ, 17 पद पढौँ, सबले पाउनु, सबले पढाउनुहोस्। दिनुभयो र मलाई बल दिनुभयो, मद्वारा पुरा पुरा प्रचार होस् र सबै जातिहरूले सुनुन् भनेर म सिंहको मुखबाट छुटाएँ। अनि प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनु हुनेछ र आफ्नो स्वर्गीय राज्यको निम्ति बचाउनु राख्नुहुनेछ। उहाँलाई नै युगानुयुग महिमा होस्। आमेन। यही निष्कर्ष चाहिँ आज तपाईँ र मेरो निम्ति है। हामीलाई विभिन्न प्रकारको निराशाले छोपेको होला, हाम्रो समस्याहरूले, हामीलाई घटिकमीका परिस्थितिले, गरिबीले, आज विभिन्न प्रकारको हेर्नुहोस् मान्छे आज समस्या नभएको मान्छे कोही छैन। प्रभुको दासहरूलाई पनि समस्याले छुएको छ अनि साधारण विश्वासीलाई पनि समस्या छ। तर यी सबै समस्याबाट छुटकारा दिने चाहिँ नि प्रभु, जसले हामीलाई आज बल दिनुहुन्छ। आजको यस सेवकाईमा हामीले प्रभुबाट त्यो बल पाएका छौँ। अब हामी निराश हुँदैनौँ। अब हामी दाउदले जस्तो भुल आज हामी निर्णय गर्दैनौँ। हामीले आफैलाई आफू केन्द्रित बनाउँदैनौँ। हामी आफैले आफैलाई सुरक्षा गर्ने हाम्रो आफ्नो बुद्धि र विचार आफैलाई लाँदैनौँ। तर हामी प्रभुलाई सम्झिदिन्छ, प्रभु यो परिस्थिति छ, अब तपाईँले यो परिस्थितिमा मलाई बचाइदिनुहोस्। आज प्रभुले तपाईँ र मलाई ठुलो बल दिनुहुन्छ है। त्यसकारण तपाईँले पाएको जस्तो दुःख, मैले पाएको जस्तो दुःख आज संसारमा धेरैले भोगिरहेको छ, धेरैले पाइरहेको छ। तर अफसोस, कति धेरै मान्छेहरूको बल दिने परमेश्वर साथमा छैन। तर तपाईँ र मेरो त साथमा परमेश्वर, जसले हामीलाई बल दिनुहुन्छ अनि भन्नुहुन्छ, म तिमीहरूको ग्यारेन्टी म लिन्छु, तिमीहरूको छुटकारा म गर्छु, म तिमीहरूलाई मेरो राज्यको लागि बचाइराख्छु। प्रभुले आज हामीलाई यति मिठो आज विचार प्रभुले राख्नुभएको छ। त्यसैले हामी निराश, कुनै प्रकारको सङ्कट, निराशपूर्ण परिस्थितिमा भएर जाँदाखेरि हामी यो वचनलाई ध्यान गरौँ। हामी निराश हुँदैन, किनभने हेर्नुहोस्, यति साह्रो मान्छे निराश हुन्छ, यति निराशाले मान्छे यस्तो ठुल्ठुलो गल्ती गर्छ, यति साह्रो मान्छे चाहिँ अघि मैले भने जब मान्छे निराश हुन्छ नि, मान्छे एकदमै आफू केन्द्रित हुन्छ। मैले कयौँ प्रभुको दासहरूको जीवनीलाई हेरेँ, यति साह्रो आफैलाई आफैलाई अन्याय भयो, मलाई अन्याय भयो, अन्याय भयो मात्रै भयो। उसको निम्ति, दाउदको निम्ति बाबुको भेडाभन्दा उसको जीवन प्रिय भएको जस्तै। त्यसैले गर्दा आज तपाईँले मलाई याद गर्नुहोस्, प्रभु चाहिँ तपाईँ र मलाई सबै खराबीबाट छुटकारा दिने र हामीलाई उहाँको राज्यको निम्ति सुरक्षित राख्ने परमेश्वर तपाईँ र मलाई यात्रामा बल दिन नि साथमा हुनुहुन्छ है। त्यसकारण प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। ल सबैलाई।